हेलो नमस्ते। आज चाहिँ म माथि सिन्धुलीको बाटो जाउँ भनेको थिएँ, त्यहाँ बाटो बिग्रेको छ भनेर चाहिँ म यता मुगलिङको बाटो जाने भएँ। मुगलिङको बाटोबाट जाँदा चाहिँ एकदम टाइम लाग्नेछ, दुई दिन भनौँ 24 घन्टा लाग्नेछ।
गाडी चढ्यो भनौँ, गाडी चढ्यो भनौँ।
एकदमै अप्ठ्यारो रहेछ बाटो चाहिँ, किनभने मैले चाहिँ म्युट गरेको छु साउन्ड, किनभने यहाँनिर गीत बजिरहेको छ, त्यही भएर मैले गीतलाई चाहिँ म्युट गरेर आफ्नो भोइस एडिट गरेको छु। एकदम गीतलाई चाहिँ डिस्टर्ब गरेर मैले चाहिँ आफ्नो भोइस मात्रै एडिट गरेको छु। बाटो चाहिँ लक्कबक्क बिग्रेकै छ, यसलाई गीतलाई म्युट गरेन भने पनि एकदम खतरा हुनेछ। त्यही भएर हामी मुगलिङतिर जाँदैछौँ। मुगलिङको रोड एकदमै खराब भएको रहेछ।
Plan your better career from here.
लक्कभक्क हामी मुगलिङमा 3 घन्टाको जाममा परेको थियौँ। 3 घन्टापछि बल्ल बल्ल हिँडाइएको थियो। एकदम बाटो बिग्रेकोले गर्दा एकदम 3 घन्टा हामी जाममा फस्यौँ।
हेलो, के ल्याइदिनु भन त? आइसक्रिम ल्याइदिनु। भोलि म लिएर आउँछु ल। ल ल, के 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 गर अहिले बोल। म बोल्दैछु।
2 दिन 3 दिनको अनिन्दोले गर्दाखेरि खासै बोल्न पनि मन लागेको चाहिँ थिएन, तैपनि कतै कतै म बोल्नेछु भन्नेछु ठाउँ जानेसम्म जिनेसम्म।
छैन हौ, के बोल नि त। म बोल्छु म। साथी के गर्नु? के गर्नु? सामान।
हुन्छ। उज्यालो पनि यहीँ गाडीभित्रै हुनेछ। लक्का बक्का साँझ पनि परिसकेको छ, साँझ पनि पर्यो। नेपालको चाहिँ अहिले 11 बज्यो। जाँदा जाँदै 2, 3, 4 उज्यालो हुनेछ। एकदमै सुत्नु मन लागेको छ तर निन्द्रा लाग्ने होइन। त्यही माथि 9 नम्बर सिटमा परेछु म चाहिँ बसमा। उखारेको छ, थचरेको छ। म चाहिँ एकदम हल्लिनै नसक्ने अवस्थामा पुगिसकेको छु। गुड मर्निङ गाइज, उज्यालो भइसकेको छ। एकैछिनमा अब उज्यालो घाम निस्किनेछ यहीँ बसभित्र। पुरै उज्यालो भइसकेको छ। लगभग हामी कोशी नजिक पुग्न लागेका छौँ। कोशी प्यारे कोशी ब्रिज, हामी कोशीको ब्रिज पनि पुगिसकेका छौँ। यतिखेर अझ इलाम पुग्नु धेरै छ,
के तपाईँको त्यो एउटा झोला छ होइन?
5 घन्टा, लगभग 5 घन्टै
हजुर, यता बसबाट निरेबाट दिनुभएको है, गङ्गा हल्लिरेबाट।
5 घन्टै छ होला इलाम पुग्नलाई चाहिँ अझै यहाँबाट।
त्यही त हो, यता गङ्गा हल्लिरेबाट दिनुभएको झोला है। त्यो के होटलमा झार्ने भन्नुभएको भुटानमा होइन? ए हस्, म कन्यामा आएपछि तपाईँलाई फोन गर्छु ल। हस्, भर्खर सप्तकोशी आइपुगेको थिएँ, गाडी ढिला छ आज, ढिला हुन्छ, म फोन गर्छु।
इलाम पुगिसकेपछि इलामको एकदम हालत खराब रहेछ, त्यही भएर मैले क्यामेरा खासै गर्नु पाइनँ। एकदम हुस्सो कुहिरो लागेको रहेछ, केही नदेख्ने। पुगिसक्यौँ।